हेलो साथीहरू, टेक्निकल टिप्समा तपाईँलाई स्वागत छ। तपाईँहरूले एसइई परीक्षाको रिजल्ट हेर्न सक्नुहुन्छ या सक्नुहुँदैन? यदि तपाईँले एसइई परीक्षाको रिजल्ट हेर्न जान्नुभएको छैन भने तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसपछि तपाईँलाई यस भिडियोबाट कुनै पनि राहत मिल्नेछ। र यो भिडियोमा म सुरु गर्न चाहन्छु। एसइई परीक्षा रिजल्ट हेर्नको लागि सर्वप्रथम तपाईँले एसइई परीक्षाको रिजल्ट हेर्नलाई आफ्नो कम्प्युटरमा भएको कुनै पनि ब्राउजर खोल्नुहोस्। मैले गुगल क्रोम ब्राउजरलाई खोलेँ। गुगल क्रोम ब्राउजर खोलिसकेँ। see.npc.net.np type गर्नु। see.npc.net.np type गरेर इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेसमा लैजानेछ। अब यहाँ टाइप गर्नुहोला तपाईँले आफ्नो सिम्बल नम्बर। यहाँ सिम्बल भनेको छ इन्टर सिम्बल नम्बर भनेको छ। यहाँ टाइप गर्नुहोला 05402। मैले यहाँ आफ्नो सिम्बल नम्बर टाइप गरेँ, तपाईँले आफ्नो सिम्बल नम्बर टाइप गर्नुहोला। अब यता टाइप गर्नुहोला जन्ममिति 2061 साल 10 महिना 25 गते। यसरी टाइप गरिसकेपछि सबमिट बटनमा क्लिक गर्नुहोला। सबमिट बटनमा क्लिक गरिसकेपछि यसरी तपाईँको रिजल्ट देखिनेछ। यदि तपाईँले यसलाई निकाल्न चाहनुहुन्छ भने प्रिन्ट बटनमा क्लिक गरेर प्रिन्ट आउट पनि गर्न सक्नुहुन्छ। हस्त साथीहरू, यो भिडियो कस्तो लाग्यो? यदि यो भिडियो राम्रो लाग्यो लाइक गर्नुहोला, सेयर गर्नुहोला र कुनै पनि जानकारी भए, कमी कमजोरी भए कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।